प्रेस मिटहरू भएन।
यहाँ हाम्रो हस्ताक्षर अभियान हुँदैछ दाइ, ओ भट्टराई दाइ, ल उहाँले यहाँ हस्ताक्षर अभियान सहयोग गर्नुभएको छ साथीहरू। हामी अहिले बौद्ध तिनचुलीमा छौँ है, पिपल बोट। हाम्रो उत्तम सहकारीको भाइ पनि हुनुहुन्छ, कामी सरले पनि भर्नु भएको। यहाँ बनाउँदै हुनुहुन्छ हाम्रो वृन्दा सर र हाम्रो जयन्ती दाइले।
गणतन्त्र ल्याए भन्छन्, फाले भन्छन् राजा, हेलिकप्टर
ल हामी सहकारी पीडित महासङ्घबाट यहाँ हस्ताक्षर अभियानमा जोडिएका छौँ। हाम्रो सकुलजी पनि आउनु भएको छ। यो बौद्ध वडा नम्बर 6 वडा कार्यालय अगाडि। आमा कुन सहकारीबाट हुनुहुन्छ तपाईँ पीडित?
म आइडियल नमुना बौद्ध टुसालमा
ए कति पैसा फसाउनु भयो?
मेरो 5 लाख रुपियाँ।
अब त्यो सञ्चालकलाई तपाईँले के भन्न चाहनुहुन्छ? आफ्नो मनदेखि नै उसलाई भन्नु त के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब के भन्नु छ भने हामीलाई जति पीडा दिएको हो उहाँहरूलाई पनि त्यति नै पीडा होस्। उहाँको पनि छोराछोरी होला, उहाँको पनि परिवार होला होइन। हामीलाई त यति रुवाएर हिँड्यो हिँड्यो, उहाँहरूलाई अबदेखि आए त त्यो त हामी जस्तो रुनु नपरोस्। अब यो अहिले पनि यस्तो हामी त जहाँ पनि हिँड्छौँ, जुलुसमा आइज भन्छ। अस्ति जुलुसमा गएको, जुलुसमा जाँदा पनि हामी जस्तो आइमाईहरूलाई त अब सेप्याएर पुलिसहरूले नै हामीलाई बाटो दिएन। अनि हामीले जुलुस गरेको सरकारले दिन्छ भनेर हामी सरकारलाई जिम्मा लगाएको। अब आइडियल नमुनाको घर चाहिँ यहीँ छ होइन, घर छ। त्यो घर अब कि बेचेर हामीलाई पैसा दिलाउनु पर्यो है,
आमा यता ल।
कि बेचेर उहाँहरूले हामीलाई पैसा दिलाउनु पर्यो। हजुर, कि उहाँहरूले हामीलाई पैसा बेचेर चाहिँ हामीलाई घर बेचेर चाहिँ पैसा दिलाउनु पर्यो, होइन भने हामी पीडितहरूले त्यो घरलाई त्यो अहिले त्यो जेन्सी आन्दोलनले जस्तो घरै जलाइदिने। अब हाम्रो माग चाहिँ यति हो।
अनि तपाईँ आज के गर्न आउनु भएको यहाँ?
आज त म त सबैले यो
हस्ता।
पीडितहरूलाई यो हस्ताक्षर गर्नुलाई केही कहीँबाट यति 100वटा 200 धुरी मान्छे जम्मा भयो भने त केही हामीले बोलेको माग पुरा हुन्छ कि भनेर आएको हो है। म त अर्को त केही पनि जान्दैन, तर हामी यो धाएको चाहिँ 3 वर्ष भयो हामीलाई ठगेर खाएर हिँडेर।
ए
3 वर्ष भयो हामी यो जुलुसमा हिँडेको पनि। जुलुसमा हिँडेर पनि हामीले केही गर्नु सकेन। हाम्रै उल्टो हामीलाई कति घाइते भयो, कति के भयो होइन। अब हामीले चाहिँ केही भन्नु छैन है। तपाईँहरू अहिले यो चुनावभन्दा अगाडि चाहिँ तपाईँहरूले पनि यति लेखेको बापतमा हामीलाई यो पीडितहरूलाई चाहिँ केही गर्नु सक्यो भने तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है।
हस् हस्, धन्यवाद आमा।
केमा गयो भनेदेखि समस्तग्रस्तमा गएको आर्मी पुलिसले हामीलाई बाटो छेक्यो। बेलुकाको 5 बजेसम्म हामीलाई लिएर आउनु दिएन। सुशीला कोइराला हो, सुशीला कार्की हो, त्यो त सार्की पो रहेछ। सत्य कुरो भन्नुपर्छ। हामी जस्तै महिला हो, उहाँलाई हामी ग्राह्य त त्यो उहाँ घुमाउने कुर्सीमा गएर बस्यो भन्दाखेरि त हामी जनता
ल हामी बौद्धमा छौँ। ल हाम्रो विष्णुजीले यहाँ आज हस्ताक्षर सङ्कलनको लागि हस्ताक्षर सङ्कलन गर्दै हुनुहुन्छ। हामी आज बौद्ध पिपल बोर्डमा छौँ साथीहरू।
तपाईँहरूले नजलाइदिनु एक दुईजना
हस्ताक्षर आज तेस्रो दिन।